नमस्कार, बैंकिङ बहस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकबिन, बैंकिङ बहसमा आज लक्ष्मी सनराइज बैंकका अध्यक्ष रमन नेपाल हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरी देशको बैंकिङ क्षेत्रमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नेपाल राष्ट्र बैंक खाली भएको 1.5 महिनापछि सरकारले गभर्नरमा डाक्टर विश्वनाथ पौडेललाई नियुक्त गरेको छ। अघिल्ला निवर्तमान गभर्नर महाप्रसाद अधिकारी आफ्नो कार्यकाल सकेर चैत 24 गते बिदा भएर राष्ट्र ब्याङ्कबाट बिदा भएर घर गएपछि 1.5 महिनासम्म राष्ट्र ब्याङ्क खाली रह्यो। खास गरी कोरोना महामारी र अन्तर्राष्ट्रिय स्तरमा जुन देखिएको रुस, युक्रेन, पश्चिम एसिया लगायत मुलुकमा देखिएको अशान्तिले विश्व अर्थतन्त्र नै डामाडोल र प्रभावित बनेको बेला नेपालको अर्थतन्त्र यसबाट पछुतो रहने कुरै भएन। यस्तो अवस्थामा नेपाल राष्ट्र बैंक जस्तो महत्त्वपूर्ण निकाय जुन चाहिँ 1.5 महिनासम्म खाली भएपछि नेपालको बैंकिङ क्षेत्र जसले समग्र उद्योगलाई नै ड्राइभ गर्छ भनिन्छ, समग्र अर्थतन्त्रलाई ड्राइभ गर्छ, यो क्षेत्र कता जाने हो, कस्तो हुने हो अनि आगामी मौद्रिक नीतिलाई के कस्ता नीति लिने भनेर राष्ट्र ब्याङ्कमा नेतृत्व छैन भन्ने खालको बहस अन्तत तोडिएको छ सरकारले गभर्नर नियुक्त गरेसँगै। अब गभर्नरमा डाक्टर विश्वनाथ पौडेल आएपछि अबको भावी दिनमा नेपालको बैंकिङ क्षेत्रले कस्तो अपेक्षा गरेको छ त? बैंकिङ क्षेत्रले भावी गभर्नरलाई कसरी अब्जर्भ गरेको छ अनि कस्ता नीतिहरू लिनु पर्ला भनेर अपेक्षा राख्छ त? यस्तै नेपालको बैंकिङ क्षेत्रमा पछिल्लो समय जुन हिसाबको समस्या, वित्तीय सूचकहरूमा प्रभावहरू देखिएको छ, नकारात्मक सूचकहरू कतिपय स्थितिमा देखिएको छ, यद्यपि केही महिना यता त्यो स्थितिहरू सुधारात्मक अवस्थामा छन्। त्यो अवस्थाबाट बैंकिङ क्षेत्रलाई बाहिर निकालेर अब भावी रिसेपिङ कसरी गर्ने, समग्र देशको अर्थतन्त्रलाई ड्राइभ कसरी गर्न सक्छ भनेर अलि बढी केन्द्रित हुन्छौँ र बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
ओके। मैले सुरुमा पनि भनिहालेँ, यति बेला चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा 1.5 महिनापछि हामीले गभर्नर पाएका छौँ। चैत 24 गते अगाडि नै नियुक्त भइसक्यो। 24 गतेदेखि कार्यभार सम्हाल्नु पर्नेमा गभर्नरज्यू हालसालै आउनुभएको छ, कार्यभार सम्हाल्नु भएको छ होइन। यो बिचको यो 1.5 महिना जति जुन खाली भयो नि, यसले देखिने गरी त बैंकिङ क्षेत्रलाई ठुलो घाटा क्षति बेहोर्नु पर्दैन, किनभने कामु गभर्नरज्यूले राष्ट्र ब्याङ्क ड्राइभ गर्नुभयो, चलाउनु भयो, आवश्यक काम कारबाहीहरू अगाडि बढाउनु भयो। तर नदेखिने गरी चाहिँ त्यो हुन्छ नि, तपाईँहरू ब्याङ्किङ क्षेत्रमा हुनुहुन्छ होइन, गभर्नर हुँदा र नहुँदाको मनोवैज्ञानिक असरहरू, प्रभावहरू पनि हुन्छन्। नदेखिने गरी त्यस्तो केही प्रभाव पर्यो कि परेन ब्याङ्किङ क्षेत्रमा?
अब यो 1.5 महिनाको अवधिमा जुन गभर्नर खाली भयो भन्ने जुन एक किसिमको एउटा भाष्य जस्तो तयार गरेर धेरै गरियो। तपाईँले भनिहाल्नुभयो कामु गभर्नरले लिड गरेकै हुन्छ। र दोस्रो कुरो के हो भनेदेखि राष्ट्र ब्याङ्क, म पनि राष्ट्र ब्याङ्कको प्रडक्ट हुँ, त्यो भएको हुनाले राष्ट्र ब्याङ्कमा एउटा सिस्टममा चलेको संस्था छ। केही समय गभर्नरको ग्याप भयो भने पनि कामु गभर्नरले चलाउने अथवा त्योभन्दा तलको उयोहरूले चाहिँ त्यो सिस्टममा बसेर चलाउने परिपाटी भएको हुनाले अर्थतन्त्रमा ठुलो अब अहिले नै नीतिगत कुराहरू परिवर्तन ल्याउने अथवा त्यसले 1-1.5 महिनाभित्र नै केही कायापलट गर्ने अथवा त्यो वातावरण रहँदैन। उहाँहरूले गर्ने काम गरिरहनु नै भएको हुन्छ। रेगुलर रूपमा चाहिँ सुपरभिजनहरू भइरहेको हुन्छ, रेगुलेसनका कामहरू भइरहेका हुन्छन्। खास गरी ब्याङ्किङ सेक्टरलाई असर गर्ने भनेको रेगुलेसन र सुपरभिजनका कामहरूले हो।
हो,
अरू कुराहरू जस्तो अनुसन्धानका कुराहरू, आर्थिक अनुसन्धानका कुराहरूमा यिनीहरूमा पनि कुनै पनि कामहरू रोकिने हुँदैन।
रोकिँदैन।
तर बाहिर माहौल के बन्यो भनेदेखि अहिलेको बाहिरी उसमा चाहिँ राजनीतिक कारणले गर्दाखेरि यस्तो तरङ्गित भएको छ कि सानो कुरालाई पनि एक किसिमको स्टन्ट बनाएर चाहिँ अथवा एक किसिमको चाहिँ नेगेटिभिटीको चाहिँ एकदमै माहौल क्रिएट भएको अवस्थाले गर्दाखेरि के के नभयो, के नै बिग्रिहाल्यो भन्ने किसिमको एउटा जुन वातावरण बनिरहेछ त्यो चाहिँ अलिकति सर्वसाधारणले खास कुरो नबुझेर गरिएको हो अथवा के हो। अब खासै गरी फाइनेन्सियल सेक्टरमा अथवा ब्याङ्किङ सेक्टरमा ठुलो असर गर्ने अथवा यहाँ नै केही नै भइहाल्ने भन्ने अवस्था यो 1.5 महिनाले केही पनि गर्दैन। योभन्दा पहिले पनि सरकारले चाहिँ के हो भनेदेखि 2-2.5 वर्ष चाहिँ कामु गभर्नरबाट राष्ट्र ब्याङ्क चलाएकै हो, त्यति बेला पनि राम्रो चलेकै हो।
हो, राष्ट्र ब्याङ्क चलाएकै थियो। हो,
हामी त्यति बेला राष्ट्र ब्याङ्कमै थियौँ। अब विभिन्न कानुनी झमेलाहरू हुन्छन्, कानुनी बाध्यताहरू हुन्छन् अथवा के हुन्छ, सरकारले पनि चाहेर पनि कतिपय कुराहरू गर्न सकिरहेको हुँदैन।
हो,
अब अलिकति अगाडि नै एक महिना अगाडि नै नियुक्त गरेर उहाँलाई चाहिँ राष्ट्र ब्याङ्कबारे गहिरो रूपमा चाहिँ सबै कुराहरू बुझ्न अथवा आफ्नो प्लानिङ गर्नलाई ऐनको प्रावधान अनुसार नियुक्ति भइदिएको भएदेखि सुनमा सुगन्ध हुन्थ्यो, राम्रो हुन्थ्यो।
राम्रै हुन्थ्यो। हो,
तर अलिकति ढिलो हुँदैमा केही नै बिग्रिहाल्यो जस्तो चाहिँ मलाई चाहिँ र हाम्रो ब्याङ्किङ सेक्टरलाई चाहिँ खासै लागेको छैन।
बिग्रिसकेको छैन,
तर अलिकति के हो भने मोनिटरी पोलिसी तत्काल ल्याउनु पर्नेछ बिस्तारै, अब बजेट पछि त्यसमा त वर्कआउट गर्नै पर्छ।
लगत्तै ल्याइहाल्नु पर्नेछ,
मोनिटरी पोलिसीले के हो भने फिस्कल पोलिसीले गरेका कुराहरू नीतिगत व्यवस्थाहरूलाई सपोर्ट गर्ने, आर्थिक वृद्धि दरहरू चाहिँ कता पुर्याउने अथवा मनी सप्लाई कसरी गर्ने आदि कुराहरूमा चाहिँ वर्कआउट गर्नलाई अलिकति अप्ठ्यारो पर्ला कि भन्ने जुन सोच थियो त्यो पनि हुँदैन।
त्यो पनि नपर्ने भयो। हो,
किनभने एउटा सिस्टमले काम गरिरहेको हुन्छ, गभर्नरले त पछि गएर सिस्टमले काम गर्छन् अथवा त्यहाँ पछि गभर्नर आइसकेपछि गभर्नरले तलकै जुन सिस्टमबाट आएको कुरोलाई नै एक किसिमले लिगलाइज गर्ने भनौँ अथवा एक किसिमले नीतिगत व्यवस्था गरिदिने हो।
प्रणालीले काम गरि नै हाल्छ, कार्यान्वयनको तहमा लग्ने त हो। हो, सरले भन्नुभयो नि विगतमा पनि राष्ट्र ब्याङ्क 2.5 वर्षसम्म चाहिँ कामुकै भरमा चलेको हो। त्यति बेला नोटमा सहीसम्म चलेको थियो नि त।
चलेको
यति बेला चाहिँ सरकारले फुल अथोरिटी पनि दिइसकेको थिएन कामु गभर्नरलाई, भनेको त्यही एउटा जम्मा जम्मी नोटमा हस्ताक्षर गर्ने जिम्मेवारी मात्रै नपाएको कामु गभर्नर शक्तिशालीकै अवस्थामा हुनुहुन्थ्यो।
थियो त्यति मात्र हुनुहुन्थ्यो।
भोलि उहाँ नै आउने हो कि भनेर राष्ट्र ब्याङ्कका कर्मचारीहरू चाहिँ एक हिसाबले मनोवैज्ञानिक रूपमा तयार पनि थिए होइन। भनेको देखिने गरी ब्याङ्किङ क्षेत्रले 1.5 महिना खाली हुँदामा त्यत्रो ठुलो आत्तिहाल्नुपर्ने स्थिति त होइन। मनोवैज्ञानिक रूपमा जुन प्रभाव हुन्छ नि त्यसमा चाहिँ के के हुन सक्थ्यो होला कि त्यो पनि रहेन।
होइन, यसो हो, अब यो एउटा कहीँ न कहीँ केही हलचल भइसकेपछि त त्यसको असरहरू त देखिहाल्छ। गभर्नर आएन अथवा यस्तो भयो, काम गभर्नरले चलायो, फलानुको क्वालिटी यस्तो, क्वालिफिकेसन यस्तो, फलानु भएको भए राम्रो, यो भएको भए नराम्रो, अथवा अब यहाँ विभिन्न किसिमका कुराहरू कसैले बिचौलियाले बोक्यो भन्ने, कसैले के भन्ने, यी दुनियाँभरिका धेरै कुराहरू मैले भने नि अघि नै नेगेटिभिटी चाहिँ एकदमै व्यापक रूपमा बढेको छ र त्यो नेगेटिभिटीलाई मलजल चाहिँ गर्यो यसले यो एक डेढ महिना।
भाष्य सिर्जना चाहिँ भयो, भाष्य चाहिँ सिर्जना भयो।
हजुर, भाष्य चाहिँ सिर्जना भयो, तर त्यसले कुनै पनि काम कारबाही अथवा केही गर्नमा अथवा नयाँ नीतिगत कुराहरू ल्याउनमा यो डेढ महिनाभित्रमा किनै नीतिगत कुरा आउँथ्यो र होइन, त्यो कुराहरूमा चाहिँ कुनै पनि कुरामा प्रभाव परेको अथवा भएको भन्ने कुरो चाहिँ मैले चाहिँ महसुस गरिनँ।
हो, ओके। यसमा नि सर तपाईँले भनिहाल्नुभयो होइन, झन् भाष्य चाहिँ एक खालको निर्माण भयो नि त, हामीले नचाहँदा नचाहँदै अहिलेसम्म नेपाल राष्ट्र ब्याङ्क एकदमै रेपुटेड संस्था होइन, नेपाल राष्ट्र ब्याङ्कको गभर्नर बन्नु भनेको एकदम प्रतिष्ठित मान प्रतिष्ठा भएको संस्था। यति बेला यो 1.5 महिनामा चाहिँ यसरी गिजोलियो कि यसमा राजनीतिक दलहरू होइन, सबै सर्वसाधारणहरू भनेको वकिलहरू, कानुन व्यवसायी 4 पटक त सर्वोच्चमा मुद्दै पर्यो। यसले नेपाल राष्ट्र ब्याङ्कको प्रतिष्ठामा चाहिँ कहीँ कतै थोरै ह्याम्पर गर्ला कि नगर्ला, यसलाई कसरी सुधार्न सकिएला भोलिका दिनमा?
मैले चाहिँ के भन्छु भनेदेखि व्यक्तिगत उसमा भन्नुपर्दाखेरि राष्ट्र ब्याङ्कको प्रतिष्ठा भन्दा पनि नियुक्त गर्नुपर्ने निकायले समयमा काम नगर्दाको परिणाम यो चाहिँ यस्तो हुँदो रहेछ भन्ने एउटा लेसन लर्न चाहिँ भइदिए राम्रो हुन्थ्यो भन्छु म चाहिँ, पाठ सिक्ने क्रममा।
पाठ सिक्ने क्रममा हो,
किनभने कुनै पनि कुरो ऐनमा व्यवस्था भएको कुराहरू टाइममा गर्दाखेरि चाहिँ उपयुक्त हुने रहेछ, ढिलो गऱ्यो भने यी विभिन्न किसिमका चाहिँ यस्ता उयोहरू चाहिँ नकारात्मक कुराहरू चाहिँ बजारमा छरपष्ट हुने रहेछन्।
हो,
यसले गर्दाखेरि सरकारलाई पनि अप्ठ्यारो पर्ने रहेछ अथवा सेन्ट्रल ब्याङ्कमै पनि कतिपय कुराहरूमा चाहिँ असजिलो, किन अलिअलि भए पनि काममा त अलिकति असर पर्यो होला। त्यहाँ पनि नयाँ गभर्नर आएपछि गर्ने अथवा नयाँ पोलिसी अथवा अलिकति नयाँ गभर्नर आइसकेपछि अलिकति आफ्नो फेभरका कर्मचारीहरूलाई चाहिँ प्लेसमेन्ट गर्ने कुराहरूमा पनि अलिकति हुन्छ।
नदेखिने गरी त पर्यो होला। हो,
अब काम गभर्नरले त धेरै प्लेसमेन्ट गरेर धेरै चलाउन पनि अलिकति नमिल्ने भन्नाले अहिलेको अवस्थाले अलिकति असजिलो पनि हुन्छ। यो अलिअलि त भयो होला, किनभने केही न केही नभइकन किन धेरै हुन्थ्यो र। तर कुरो के हो भनेदेखि राष्ट्र ब्याङ्कको मान प्रतिष्ठा अथवा उसले गर्ने काममा अथवा उसले निर्माण गर्ने नीतिहरूमा धेरै ठुलो असर गरेर धेरै ठुलो फाइनेन्सियल सेक्टरमै कुनै किसिमको चाहिँ समस्याहरू आउने गरी चाहिँ त्यो भएको चाहिँ छैन।
समस्या हुने गरी चाहिँ
तर बरु सरकारलाई नै अलिकति असजिलो चाहिँ पर्यो कि जस्तो मैले महसुस गरेको छु बिचमा।
हो हो हो। जे होस्, यति बेला हामीले नयाँ गभर्नर पाइसकेका छौँ होइन, अर्थतन्त्र बुझेका भनिएका, योजना आयोग सम्हालिसक्नुभएका, विभिन्न विश्वविद्यालयहरूमा प्रोफेसरको भूमिकामा बसिसक्नुभएका डाक्टर विश्वनाथ पौडेल आइसक्नु भएको छ। अब उहाँबाट नेपालको बैङ्किङ क्षेत्रले कस्तो कस्तो अपेक्षा गर्न सक्ला, उहाँले चाहिँ भोलिका दिनमा कस्तो खालका रोलहरू निर्वाह गर्नु पर्ला, जस्तो तपाईँहरूले केही सुझाव अथवा यस्तो गर्दा चाहिँ नेपालको बैङ्किङ क्षेत्रलाई उत्कृष्ट हुन्छ भन्ने खालको त्यस्तो केही?
यसो छ, उहाँ विद्वान अर्थशास्त्री हो। राष्ट्र ब्याङ्कमा जो गए पनि एकजना अर्थशास्त्री नै जानु उपयुक्त हुन्छ र विद्वान पक्कै पनि हुन्छन् त्यो लेभलमा पुग्ने भनिसकेपछि उहाँले सुरुमै पदबहाली गर्दाखेरि नै आफूले दिनुभएको स्टेटमेन्टमा मैले चाहिँ सुपरभिजन सेक्टरलाई चाहिँ अलिकति महत्त्व दिन्छु भन्नुभएको छ।
हो।
नभन्दै एकदमै नियन्त्रित किसिमले अथवा हरेक कुरोमा चाहिँ माइक्रो म्यानेजमेन्ट गर्ने गरी नीति निर्माण गर्नुभन्दा उहाँले सुपरभिजनलाई बढी जोड दिनु भनेको यो एउटा पहिलो सङ्केत नै राम्रो सङ्केत देखेको छु मैले।
ओके।
किनभने सुपरभिजन पछि जसले गलत गरेका छ, जसले नियम पालना गरेका छैन, जसले चाहिँ दिएका निर्देशनहरू कानुनमा भएका व्यवस्थाहरू गर्दैन, त्यसलाई कारबाहीका प्रक्रियाहरू चलाएर त्यसलाई कारबाही गर्नु एउटा सुन्दर पक्ष हुन्छ।
हो।
तर एउटा कोही व्यक्तिले, ए भन्ने व्यक्तिले चाहिँ गल्ती गरेका छ भने बाँकी भएका सबैलाई चाहिँ एउटै डालोमा राखेर सबैलाई यो चाहिँ गर्न पाउँदैन अथवा यो चाहिँ नियन्त्रण हुनुपर्छ भन्ने किसिमले चाहिँ एउटाको गल्तीले गर्दा अरूलाई भिक्टिम बनाउने किसिमका नीतिहरू चाहिँ आउँदैनन् कि भन्ने मैले एउटा सुरुमै एउटा अनुभव गरेको छु। नीति भनेको के हो भने सरकारको वित्त नीति, फिस्कल पोलिसी अब जुन बजेटबाट आउँछ त्यसले राखेका आर्थिक वृद्धिका कुराहरू, त्यसले लिएका नीतिहरूसँग तालमेल गर्ने गरी जानुपर्छ। उहाँले पनि अर्थमन्त्रीज्यूसँग भेट गर्दाखेरि फिस्कल पोलिसीलाई चाहिँ सपोर्ट गर्ने गरी मोनिटरी पोलिसी ल्याउँछु भन्नुभएको छ। त्यो पनि एउटा सुन्दर पक्ष छ,
शपथ ग्रहण लगत्तै गएर अर्थमन्त्रीज्यू पनि भेट्नुभयो भनेको यसले त म तादात्म्यता मिलाउँछु, हाम्रो ट्युनिङ मिल्छ पनि भनेर सन्देश पनि दिनुभयो होला।
मिल्छ भन्ने पनि कुरा गर्नुभएको छ। र दोस्रो कुरो उहाँ एउटा मैले बुझेअनुसार अथवा उ गरेअनुसार चाहिँ एउटा फाइनेन्सियल सेक्टरमा एउटा लिबरल पोलिसीहरू ल्याएर यसलाई चाहिँ स्मुथली चलाउने मोडालिटीमा जानु हुने एक किसिमको चाहिँ उहाँको भनाइ, उहाँले गर्न खोजेका कुरा र उहाँको क्षमता, योभन्दा पहिले गरेका कुराहरूले त्यो एउटा पाएको छु। व्यक्तिगत रूपमा हेर्ने हो भने अब गर्नुपर्ने त धेरै कुराहरू होलान्। अब ब्याङ्किङ सेक्टरमा अहिलेको अवस्था तरलता एकदमै बढी भएर चाहिँ लगानी गर्ने सेक्टरहरू भएन भनेर भन्ने छ।
हो।
कुनै बेला चाहिँ एकदम तरलता चाहिँ क्राइसिस भएर अथवा त्यति बेला चाहिँ लोनेबल फन्डहरू नभएर चाहिँ ब्याङ्कहरूलाई चाहिँ इन्ट्रेस्ट रेट बढाएर माथि माथि पुग्नु पर्थ्यो। इन्ट्रेस्ट रेट पनि अब लगानीको वातावरणसँग तालमेल मिल्ने खालको आएको छ। अब भोलि गएर लगानीकर्ताहरूले पनि यो इन्ट्रेस्ट रेट चाहिँ कम्फर्टेबल छ भन्ने अवस्था छ। यसमा चाहिँ कसरी हुन्छ, सरकारले पनि निजी क्षेत्रलाई चाहिँ कन्फिडेन्समा लिएर लगानीको वातावरण सिर्जना गर्नु पर्यो। र दोस्रो कुरो के हो भनेदेखि कतिपय नीतिहरूले चाहिँ मोनिटरी पोलिसीले त्यसलाई चाहिँ सपोर्ट गरेर अलिकति कतिपय कुराहरू चाहिँ हाम्रो के छ भने पहिले एकदमै ब्याजदर उच्च भएका अवस्थामा लिएका पोलिसीहरू चाहिँ यसलाई चाहिँ अलिक लिबरल हुनको लागि समय लिइरहेछ। ती कुराहरू चाहिँ बिस्तारै यो
गभर्नरज्यूले हेर्दै जानु पर्यो, लचिलो नीति लिँदै जानु पर्यो।
हेर्दै जानु पर्यो, त्यसलाई चाहिँ लचिलो हुँदै जानु पर्यो। र फाइनेन्सियल सेक्टरको चाहिँ उहाँले पक्कै पनि यो ब्याङ्किङ सेक्टर, फाइनेन्सियल सेक्टरको चाहिँ विश्वास जितेर मलाई त जहाँसम्म लाग्छ यो उहाँको अस्ति यो पदबहाली गर्ने बेलाको अभिव्यक्ति र उहाँको जुन शालीनता देख्दाखेरि चाहिँ एउटा फाइनेन्सियल सेक्टरले राम्रै
हो, गभर्नर पाएको छ भनौँ।
गभर्नर पनि पाएको छ र राम्रै पोलिसीहरू आउँछन् भन्ने एउटा विश्वास लिन सकिन्छ। र त्यहाँ के छ भने एउटा तलैदेखि यो नीतिहरू निर्माण गर्दाखेरि विभिन्न कमिटीहरू बनाएर यो ब्याङ्कर्स एसोसिएसनहरू आदि इत्यादि बाहिर एफएनसिसिआई, सिबिफिन आदि यिनीहरूसँग राय सुझावहरू लिएर यिनीहरूसँग छलफल गरेर आउने जुन एउटा परिपाटी छ, अबका नीति निर्देशनहरू अथवा अबका पोलिसीहरू चाहिँ त्यसलाई चाहिँ त्यसैलाई चाहिँ निरन्तरता दिने गरी आउलान् भन्ने पनि लागेको छ। किनभने सेन्ट्रल ब्याङ्कले त नीति जारी गर्ने हो, तर त्यसको कार्यान्वयन पक्षमा त के हो भनेदेखि यता निजी क्षेत्र, ब्याङ्कहरू यी सबै जोडिन्छन्, स्टेक होल्डरसँग चाहिँ सहकार्य गर्नै पर्छ।
हो, धेरै स्टेक होल्डरहरू छन्, हो,
त्यो भएको हुनाले उहाँले पक्कै पनि यस्ता यी निकायहरूसँग चाहिँ सुझाव सल्लाहहरू र उहाँहरूको समन्वय गरेर नै पक्कै पनि नीतिहरू आउँछन्।
समन्वय गर्नुहोला भन्ने अपेक्षा गर्न सकिन्छ। जस्तो यो दिगो हो क्या, ब्याङ्किङ क्षेत्रलाई दिगो र स्थायी बनाउनको निमित्त होइन, हुन त अहिले पनि दिगो छ, यसलाई अझ भरपर्दो अझ दिगो बनाउनको निमित्त हुन त तपाईँले भनिसक्नुभयो विश्वास जित्नु पर्ला होइन, जित्नु होला भन्ने अपेक्षा राख्नुभयो, समन्वय गर्नु होला भन्नुभयो, यी बाहेक अरू के के हुन सक्छन् यो क्षेत्रलाई दिगो र स्थायित्व भर्नका निमित्त?
र होइन, यसो हो, अलिकति बिचमा यो विभिन्न किसिमका भने नि अघि नेगेटिभिटीको चाहिँ एकदमै बढी उ भयो, कहीँ ऋण तिर्न पर्दैन, कसैले चाहिँ त्यो ऋण नतिर्नेहरूको चाहिँ यो सङ्गठन बनाएर चाहिँ नारा जुलुस गर्ने नेताहरू पनि अगाडि।
हो, नेताहरू पनि देखिए। हो
अब नेताहरूले के सोचे भनेदेखि यो ब्याङ्किङ सेक्टर अथवा फाइनेन्सियल सेक्टरमा चाहिँ आफूले अलिकति पकड जमाउन सक्यो भनेदेखि आम जनतालाई चाहिँ प्रभावमा पार्न सकिन्छ र आफ्नो पोलिटिकल जुन भेस्टेड इन्ट्रेस्ट हो त्यो चाहिँ पुरा गर्न सकिन्छ कि भन्ने सोच राखेर गरे।
हो
त्यो राष्ट्रको लागि गलत हो भन्ने किसिमको चाहिँ आम पब्लिकमा अहिलेसम्म भएको छैन। जस्तो म यसो हेर्छु, लघुवित्त पीडित सङ्घ भन्छन् अथवा ब्याङ्क पीडित भन्छन्।
हो, ब्याङ्क पीडित
ए बाबा, पहिले पहिले जो मिटर ब्याजमा चाहिँ पैसा लिन्थे 36% कति पर्सेन्टका जीहरू लिन्थे, कमसेकम गाउँ गाउँमा ब्याङ्क पुगेर र अलिकति उ भएकोमा त सस्तो ब्याज दरमा चाहिँ एउटा उसबाट चाहिँ सरकारको आधिकारिक यो इन्स्टिट्युसनहरूबाट त उहाँहरूले चाहिँ ऋण पाएर चलाउनु भएको थियो नि।
हो, हो, चलो
अब त हुने के भन्दाखेरि ब्याङ्कहरूको विरुद्धमा यसरी लागिसकेपछि त फेरि फस्टाउने को त भन्दा तिनै मिटर ब्याजी र गाउँका साहु महाजनहरू हो।
मिटर ब्याजीहरू हो हो
यो कुरो अब बुझाउन नसकेको कि अथवा पब्लिकले नबुझेको कि अथवा क्षणिक लाभको लागि कसैले यसलाई चाहिँ कसैको उक्साटमा लागेको हो कि अथवा के हो कि, यो अलिकति यो अहिले त म त के भन्छु भने यी विभिन्न सोसियल मिडियाहरूले गर्दाखेरि एकदमै नेगेटिभिटी र यो एकदमै नकारात्मक कुराहरूमा चाहिँ मान्छे बढी ऊ छन्।
हो, नेगेटिभिटी फैल्यो।
अनि फेरि अर्को कुरो म यसो देख्छु, ए बाबा लोन लिइसकेपछि अथवा त्यो ऋणीले त काम गर्नु पर्यो नि, के कामको लागि लिएको हो, त्यसको लोनको चाहिँ सदुपयोग गर्नु पर्यो, ऋणीको सदुपयोग गर्नु पर्यो, अनि त्यहाँबाट चाहिँ कमाउनु पर्यो, आफ्नो आर्थिक उन्नति गर्नु पर्यो।
हो,
यहाँ त के छ भने लोन लिने तिर्दिनँ भन्ने एउटा किसिमको चाहिँ सोच राखेर अगाडि बढेपछि त अन्तिममा गएर चाहिँ असर गर्ने कसलाई त भन्दा केही समयलाई ब्याङ्कलाई पर्ला, केही समय सरकारलाई पर्ला, तर अन्तिमको भिक्टिम भनेको त को त भन्दा ऊ आफै हो नि।
तिर्न भने अगाडि बढिँदैन। हो, ब्याङ्कलाई गर्ला।
किनभने उसले त कुनै पनि हालतमा आफ्नो व्यवसाय पनि राम्रो गर्न सकेन, उसले त्यसबाट चाहिँ फाइदा लिन सकेन। यो त उसलाई सम्बन्धित सेवाग्राहीलाई सिद्ध्याउन त कुनै पनि इन्स्टिट्युसन आएको हुँदैन नि, उसको सेवाको लागि आएका हुन्छन् नि।
हो, आएका हुन्छ।
कुनै कुनै ठाउँमा कसैले सानोतिनो अब त्यो पनि व्यक्तिले आफ्नो नेचर अनुसार चाहिँ गलत गरिहाल्यो भने टोटल ब्याङ्किङ सेक्टर चाहिँ नै गलत हो भन्ने यो ऊ त सिर्जना गर्नु भएन नि, भाष्य त सिर्जना गर्नु भएन नि।
हो हो।
भनेपछि ब्याङ्किङ सेक्टर सबैलाई चाहिन्छ। ब्याङ्किङ सेक्टरले नै हो सबैलाई एक किसिमको चाहिँ फन्ड मोबिलाइज गरेर उद्योग व्यवसायदेखि लिएर कृषि क्षेत्रदेखि लिएर हरेक कुराहरूमा चाहिँ सहयोग पुर्याउने। ब्याङ्किङ सेक्टरप्रति नै नकारात्मक धारणा विस्तार भएपछि त अनि अरू सेक्टरहरू कसरी उँभो लाग्ने?
यो समग्र नकारात्मक धारणाहरू जुन भाष्य सिर्जना भइरहेका छ नि, यसलाई चिर्न पनि गभर्नरज्यूले लाग्नु पर्ला, लाग्नु पनि होला, किनभने एउटा नेतृत्वमा बसेको हैसियतमा होइन, त्यो पनि त गर्नु पर्ला नि होइन?
होइन, त्यो त यसो छ, गभर्नरज्यू पनि लाग्नुहुन्छ, राष्ट्र ब्याङ्क लागेकै छ। त्यो भएन हामी अब भनिहाल्नुभयो सिबिफिन भयो, ब्याङ्कर्स एसोसिएसन भयो, हामी ब्याङ्कहरू हामी सबै कुनै न कुनै सेक्टरबाट लाग्छौँ।
लागेको छ।
तर हामीले पनि उनीहरूसँग उनीहरूले यसो गरे भन्दैमा हामी चाहिँ उनीहरूसँग सबै फेस टु फेस गरिरहने होइन।
होइन,
हामीले हाम्रा पोलिसी, हाम्रा नीति, हामीले गर्ने काम, हामीले देखाएको व्यवहारले यिनीहरूले कन्भिन्स गर्दै लानुपर्ने हुन्छ। बिगार्न सजिलो छ, हेर्नुहोस्, बनाउन गाह्रो छ कुनै पनि कुराहरू।
हो, बनाउन गाह्रो छ।
त्यो भएको हुनाले अलिकति गभर्नरज्यूबाट त ब्याङ्किङ सेक्टरले धेरै ठुलो आश लिएको छ। त्यसमाथि पनि राष्ट्र ब्याङ्कमा त एकजना धेरै नै उच्च लेभलको चाहिँ अर्थशास्त्री पुग्नु भएको छ।
हो।
हामीले आशा गर्ने भोलि गएर चाहिँ साँच्चै भन्ने हो भनेदेखि कुनै एउटा देशको रेपुटेड पार्टी नेपाली काङ्ग्रेसले नै भनौँ न उहाँलाई अर्थमन्त्रीको रूपमा अगाडि सार्ने खालको व्यक्ति पाएको छ राष्ट्र ब्याङ्कले। त्यो भएको हुनाले भोलि त्यो लेभल पुग्नुहुन्छ भन्ने पनि आशा छ।
ओके, अब चाहिँ यति बेला संसदमा विचाराधीन अवस्थामा रहेको बाफिया जुन संशोधनको प्रक्रियामा छ त्यसमा अलि बढी केन्द्रित हौँ। गभर्नरज्यूले भोलिका दिनमा के गर्नु पर्ला, के गर्नुपर्छ भन्ने विषयलाई यहीँ थाती राखेर संसदीय समितिमा चाहिँ छलफल चलिराखेको छ, प्रतिनिधि सभामा दर्ता छ, त्यसको चाहिँ विभिन्न समितिहरूमा छलफल भइराखेको छ। यति बेला बैंकर र व्यवसायी छुट्याउनुपर्छ, यिनीहरूलाई छुट्टा छुट्टै राख्नुपर्छ भनेर राष्ट्रिय स्तरमै भनौँ व्यापक रूपमा चर्चा भइराखेको छ होइन? यो चाहिँ खास के हो? जस्तो ब्याङ्करहरू, लगानीकर्ताहरू, ब्याङ्कका लगानीकर्ताहरू यस्तो छुट्याउनुहुन्न भन्ने, सांसदहरू, नीति निर्माताहरू, पूर्व विज्ञहरू जो पूर्व अर्थ सचिवहरू होइन छुट्याउनै पर्छ भन्ने, यो खास चाहिँ के गर्नुपर्ने तपाईँको नजरमा चाहिँ? धेरैको नजर छोडेर तपाईँको नजरमा भनौँ।
अब यो म व्यक्तिगत मेरो एउटा आफ्नो धारणा मात्रै भन्छु म यसमा। अब पहिलो कुरा त म राष्ट्र ब्याङ्कको भनिहालेँ, पहिले नै पूर्व राष्ट्र ब्याङ्कको कर्मचारी भएको हुनाले
हो, तपाईँ पूर्व नीति निर्माता पनि हो।
एउटा कुरो त के हो भने हामी अहिले छुट्याउनुपर्छ भनेर जुन बहस चलेको छ,
हो।
पहिले सुरुमा इजाजत पत्र दिने बेलामा त्यति बेला प्राइभेट सेक्टरका ब्याङ्कहरू चाहिन्छ, जोइन्ट भेन्चरमा ब्याङ्कहरू ल्याउनुपर्छ, सरकारी ब्याङ्कहरूमा मात्रै राम्रो भएन, सरकारी ब्याङ्कहरूको चाहिँ एनपिएल धेरै बढ्यो, अथवा यो किसिमले चाहिँ एक किसिमको उदारीकरण त्यो जुन पहिले सुरुवात भयो, आर्थिक उदारीकरण नीति निर्माणहरू भए, त्यति बेला चाहिँ के हो भने यसो हेर्दाखेरि अलिकति ठुलो व्यवसायी र अलिक पैसा भएको मान्छे खोज्दाखेरि त्यही उद्योग व्यवसायीहरू नै देखिएर उनीहरूलाई उस्तै पऱ्यो भने कतिपय उसमा चाहिँ ब्याङ्क खोल भनेर राष्ट्र ब्याङ्कले नै प्रोत्साहन गरेर ब्याङ्क स्थापना भयो।
हो, आर्थिक उदारीकरणको नीति लिँदाखेरि प्रोत्साहन गरेको स्थिति थियो। खोल्यो हो।
अब सेयरको प्याटर्न हेर्नुहुन्छ भनेदेखि केही सेयर पब्लिकमा पनि इस्यु गर्ने गरी प्रोमोटर सेयरको रूपमा उहाँहरूलाई चाहिँ ब्याङ्क खोल्न इजाजत दियो।
हो।
अब उहाँहरूलाई दिइसकेपछि यो ब्याङ्कहरूको सेयर बेच्ने मौका अथवा त्यो उ गर्ने मौका पनि दिनु पर्यो कि उताको उद्योग छोड्नलाई।
अह
यो कस्तो अप्ठ्यारोमा पर्यो भने अब यो कुनै पनि एउटा खुरुखुरु पुल तरिरहेछ, झोलुङ्गे पुल मानिलिउँ, अनि बिचमा पुगिसकेपछि चाहिँ अनि त्यहाँबाट त्यो कता जाने, पछाडि नै फर्की भन्ने कि अगाडि बढ भन्ने।
अह कता जाने? हो।
ठिक छ, छुट्याउने हो भने केही समय दिएर अथवा डिभेस्ट गर्ने, तिनीहरूले लगानी गरेको सेयरहरू बेच्न चाहनेलाई बेच्ने मौका दिएर, अथवा भएन म उद्योग व्यवसाय चाहिँ छोडेर यता ब्याङ्क मात्रै चलाउँछु भनेर चाहिँ कसैले कमिटमेन्ट लिएर अगाडि बढ्छ भने त्यो समय दिएर, अथवा अब होइन ल उनीहरूको लगानी छ, प्रोफेसनल विज्ञहरूलाई राखेर चाहिँ चलाउन त भन्ने एउटा धारणा पनि आएको छ।
यता लाग्छु भन्ने।
जस्तो अहिले लक्ष्मी सनराइज ब्याङ्कको चेयरम्यान भन्नुभयो मलाई, अब मेरो त के हो, लगानी त होइन, तर केही उसमा त सुरु भएको छ, यसरी चलाउँदाखेरि हुन्छ भन्ने उदाहरण त केही समय त दिनुपर्छ यस्तामा, किनभने उहाँहरूले पनि ट्रस्ट गर्नु पर्यो कि मैले लगानी गरेको उहाँहरूको पनि त के सम्पत्ति लगानी भएको छ नि त।
हो। विज्ञ राखेर चलाउँदा। हो।
अब दिँदाखेरि पनि ल एउटा उसको हिसाब, प्रोफेसनलको हिसाब किताबले सबैले राम्रो काम गर्न सक्छन् अथवा त्यो ऊ छ। अब के गर्ने त, अब सेलेक्सन प्रक्रिया अपनाएर प्रोफेसनल नियुक्ति गर्ने कि उनीहरूलाई सर्टेन रेमुनरेसन दिने कि। अब राष्ट्र ब्याङ्कको बकाइदा त्यो बाफियामा चाहिँ मिटिङ भत्ता बाहेक अरू कुनै पनि रेमुनरेसन लिन पाइँदैन बोर्ड डाइरेक्टरहरूले भन्ने छ। त्यो कुराहरूलाई चाहिँ हटाएर चाहिँ प्रोफेसनल मान्छेहरू ल्याएर राखेर चलाउने कि होइन। अब कुनै न कुनै एक दुईवटा न उपाय दिएर
उपाय त दिनु पर्यो। यसमा नि सर मैले तपाईँलाई अलिकति रोकेँ, जस्तो के भनिन्छ भने नेपालका उद्योगहरू खुल्छन् नि, एउटा उद्योग खुल्छ अलि बस्तीबाट अलि पर गर, अनि त्यो उद्योग खुलेपछि वरिपरि रोजगारी पाएपछि मानव बस्ती बिस्तारै बस्न थाल्छ, अनि त्यो मानव बस्ती हुर्केर चाहिँ हुर्केर ठुलो सहर बन्छ, अनि सहर बनेपछि यो उद्योगले पोल्युसन गर्यो, धुवाँ निकाल्यो, धुलो निकाल्यो, ठुलो आवाज निकाल्यो, यसलाई हटाउनुपर्छ भनेर त्यही बस्तीवालाहरू आन्दोलन गर्छ, उद्योग सार्नुपर्ने स्थिति आउँछ भन्ने जस्तै विगतमा राष्ट्र ब्याङ्कले इजाजत दियो होइन, ठुला उद्योगीहरूलाई निम्तै निम्तै प्रोत्साहन गरी गरी ब्याङ्क खोल्न दियो। अब होइन तिमीहरू छोड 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 भनेर सांसदहरूले भनेको नीति निर्माताहरूले भनिरहेका छन्। यो दुईटा घटनालाई एकै ठाउँ जोड्न मिल्यो कि मिलेन?
त्यो घटनालाई जोडिहाल्ने भन्दा पनि कस्तो भयो भनेदेखि दुई तिनवटा नीति कस्तो छ भने अब राष्ट्र ब्याङ्कको नीति अनुसार सर्टेन पर्सेन्ट सेयर होल्डरहरू संस्थापक सेयर होल्डर अथवा अर्को सेयर होल्डर 1% 2%को सेयर भएकोमा ले चाहिँ त्यो ब्याङ्कबाट लोन लिन पाउँदैन अथवा त्यो ऋण लिन पाउँदैन भने चाहिँ खास चाहिँ समस्या के हो भने जुन ब्याङ्क दर्ता गरेको छ आफ्नो नाममा त्यो उद्योग व्यवसायीले त्यही ब्याङ्कबाट आफ्ना उद्योग व्यवसाय र आफूले लोन लिन पहिले पहिले लिने व्यवस्था थियो, त्यसलाई हटाइसकेको छ। त्यो हटिसकेपछि अब अरू ब्याङ्कबाट पनि यहाँको बोर्ड डाइरेक्टर हुन्छ अथवा यहाँको त त्यो ब्याङ्कको लगानीकर्ता होस्, कुनै पनि ब्याङ्किङ सेक्टरबाट लोन लिन पाउँदैनस् अथवा उ गर्दैनस् भनेपछि अब त्यो ब्याङ्कले पनि कसलाई लोन दिने त?
कसलाई लोन दिने?
प्रायः त सबै लगानीकर्ता त यही भित्रका छन्। कुनै पनि एउटा व्यवसायीको चाहिँ फेरि के छ भने बाफियाले के भन्छ भने कुनै पनि एउटा व्यवसायी अथवा कुनै पनि व्यक्तिले अथवा कुनै पनि एउटा इन्स्टिट्युसनले कुनै पनि ब्याङ्कको 15% भन्दा बढी सेयर लिन पाइँदैन भनेको छ। त्यहाँ त के भने एकजनाको मात्रै त सेयर हुँदैन।
हुँदैन।
हार्डली अहिले हेर्ने हो भने त बढी सेयर होल्डिङ भएको भनेको चाहिँ 4-5% सेयर होल्डिङ भएका व्यक्तिहरू चाहिँ प्रमोटर्स भएर बसिया छन्।
हो।
अब यो सबैलाई चाहिँ ब्याङ्कबाट एकैचोटि तिमीहरू चाहिँ यसरी लोन लिन पनि पाउँदैनौ, तिमीहरूले छोड्नुपर्छ। अब भोलि त्यो प्रमोटरहरूले छानेर लगेर अर्को कोही प्रोफेसनल मान्छेलाई ब्याङ्क जिम्मा लाएर तिमी चलाऊ भनेर भन्दाखेरि पनि आखिर फरक त के पर्छ र? उसले भनेअनुसारको काम गर्दैन, यदि नियतै गलत लिने हो भने तपाईँले यो गर्नु भएन भने अथवा तपाईँले यो गर्नुपर्छ भनेर दबाब दियो र उसले गरेन भने उसलाई हटाएर अर्को ल्याउन पनि सक्ने सम्भावना त हुन्छ त।
त्यहाँ पनि सम्भावना छ त्यो।
सबैतिर अविश्वासै गर्ने अथवा सबैले गलतै गर्छन्, 100% मान्छे गलतै हुन्, सबै व्यवसायी गलत हुन्, सबै उद्योगपति गलत हुन्, सबै ब्याङ्कर गलत हुन्, सबै प्रोफेसनल डाइरेक्टरहरू गलत हुन् अथवा मान्छे जति सबै गलतै हुन् भनेर गलतलाई मात्रै हामी समातेर हिँड्छौँ भने त सही मान्छे को त?
सबै लगानीकर्ता गलाउनु। यो बाफिया जस्ताको तस्तै संशोधन भयो भने चाहिँ अब चाहिँ एउटा ब्याङ्कमा एउटै कुनै समूहको मात्रै 100% सेयर हुने होला होइन, अहिलेको जुन व्यवस्था छ त्यो जस्ता तस्तै भयो भने, अथवा दुईवटा ग्रुपले त्यो ब्याङ्कहरू मात्रै चलाउने भयो, अरू ग्रुपहरूले उद्योगहरू मात्रै चलाउने भयो होइन। यसको समस्या अथवा यसबाट आउने चुनौती ब्याङ्किङ क्षेत्रले कसरी देखाएको छ?
अब मैले त्यति त्यो सबै कुरो मैले अध्ययन गर्न चाहिँ पाएको छैन, त्यो अनुसार ऊ पनि भएन, यो भनौँ न सोच पनि गरिएन। तर एउटा कुरो के हो भने ब्याङ्किङ सेक्टरलाई यसरी सबै उसमा चाहिँ कानुन त अन्य अन्य कुराहरूबाट चाहिँ धेरै यो गिजोल्नु पनि त्यति उपयुक्त हुन्न। अब ठिकै छ, बिस्तारै त्यस्ता कुराहरू जस्तो भोलि नीतिगत अब ऐनमै आयो भने पनि भोलि गएर चाहिँ विभिन्न निर्देशनहरू अथवा विभिन्न उयोहरूले चाहिँ बिस्तारै कसरी सहजीकरण गर्ने एक दुईवटा उयो पनि हेर्नु पर्यो, एक किसिमको चाहिँ ट्रायल पनि गर्नु पर्यो होइन।
ट्रायल पनि गर्नु पर्यो। हो।
यो गर्दा कस्तो हुँदो रहेछ अथवा यो गर्दाखेरि अब कहिले यो गर्दा ठिक, कहिले ऊ गर्दा ठिक, खालि परीक्षण मात्रै गरिरहने अथवा गरिरहने, केही परीक्षण गरेर अनि त्यहाँबाट बिस्तारै उ गर्दा नीतिहरू ल्याउँदा राम्रो हुन्छ।
हो।
एकपल्ट बेसरी ब्याङ्कहरू वित्तीय संस्थाहरू खुले, पछि मर्जका कुराहरू आए। पहिले यतिवटा ब्याङ्क वित्तीय संस्था भनेर चाहिँ हामी नम्बर गनेर चाहिँ यत्रो छ भनेर भन्थ्यौँ।
हो।
अब घटाउँदै घटाउँदै अब त्यो उयोहरू अब यो आइसके।
100 हाराहारीमा आइसक्यो अब।
त्यसमाथि पनि यो फाइनेन्स कम्पनी र विकास ब्याङ्कहरू त घट्दै घट्दै अब त्यो धेरै जसो कमर्सियल ब्याङ्कमा गइसके र केही बाँकी छन्, तिनीहरूका पनि अब अलिअलि छ।
हो।
अब त्यति बेलाको के नीति गलत थियो र यसलाई चाहिँ गर्न अगाडि बढेको भन्नु पर्यो होइन।
हो। हो।
तर फेरि मर्जर एक्विजिसनको पनि त पहिले नै पनि पोस्ट मर्जर अथवा प्री मर्जर चाहिँ अध्ययन गरेर त्यसको चाहिँ रिजल्टहरू के हुन्छ, पोस्ट मर्जर अध्ययनहरू चाहिँ एउटा इन्डिपेन्डेन्ट अर्थशास्त्रीहरूबाट अथवा इन्डिपेन्डेन्ट ब्याङ्कर्सहरूबाट अथवा इन्डिपेन्डेन्ट निकायबाट चाहिँ एउटा अध्ययन गराएर त्यसको इम्प्याक्टहरू के पर्यो, इम्प्याक्ट एनालाइसिस गरेर यस्ता कुराहरू नीति ल्याउँदाखेरि चाहिँ अझ बढी राम्रो हुन्छ।
हो।
हामी त के गर्छौँ भनेदेखि होइन यहाँनिर यस्तो बिग्रियो, यसलाई यसो गर्नु उपयुक्त हुन्छ कि भनेर छलफलमा ल्यायो।
होला कि। हो।
अनि छलफलमा ल्याइसकेपछि अनि त्यहाँबाट सबैले होइन, अनि छलफल के गर्यो, आफ्नो आफ्नो भ्यू अनुसार चाहिँ गर्यो।
त्यसलाई कार्यान्वयनमा पनि लगिदियो कतिपय अवस्थामा।
अनि त्यहाँबाट फलानले भनेको ठिक, फलानले भनेको बेठिक भनेर चाहिँ अनि त्यही
हो।
उसलाई चाहिँ समातेर, त्यही कुरालाई समातेर चाहिँ नीतिहरू निर्माण गर्नुभन्दा
हो। अहिले त अझ वाणिज्य ब्याङ्क 20बाट अझ 10मा 12मा पो घटाउने कि भन्ने पनि कुरा छ, त्यति चाहिन्छ भनेर राष्ट्र ब्याङ्कले कतिपय फोरममा पनि भनिराखेको छ। भनेको अध्ययन नगरिकन के गर्ने भनेर तपाईँले भने जस्तो मौखिक रूपमा।
होइन, यो अहिले भएका मर्जरको रिजल्ट के आयो त?
त्यही त, लगानीको प्रतिफल त छैन अहिले, लगानीकर्ताको हात त।
यहाँ त हामीले त अहिले मर्जर पछिका यी ठुल्ठुला ब्याङ्कहरूमा सबभन्दा ठुला चाहिँ भए, अब क्यापिटल ठुलो भयो, त्यसको पर्फर्मेन्स कस्तो छ त?
हो, क्यापिटल ठुलो भयो तर त्यो अनुसार लगानी पनि गर्न सक्दैनन्, प्रतिफल दिन पनि सकेका छैनन्। एउटा ठुलो ब्याङ्कले 10-15 अर्बको चाहिँ कहीँ लगानी गर्नु पर्यो भने अहिले दाँतबाट पसिना आउने हो कि भन्ने स्थिति छ मर्जर भएपछि पनि।
अब त्यसको होइन, अब एउटा लगानी गर्ने भन्दा पनि त्योभन्दा पहिले त के गर्नु पर्यो भनेदेखि जोखिम विश्लेषण गर्नु पर्यो।
हो,
ठुलो लगानीमा ठुलै जोखिम हुन्छ, विश्लेषण पनि त्यहाँ हुन्छ।
ठुलै जोखिम हुन्छ। हो,
अनि त्यो हुँदाखेरि ठुला लगानी गर्नु पर्यो। जस्तो भनौँ न, अहिले हाइड्रो पावरले ठुल्ठुलो पैसाहरू खोजिरहेको हुन्छ, उ गरिरहेको हुन्छ। भोलि गएर चाहिँ एउटा ठुलो लोन चाहिँ डिफल्टर भयो भनेदेखि त त्यो कुनै एउटा ब्याङ्क त समस्यामा परिहाल्छ।
समस्यामा परिहाल्छ।
लगानी गर्नै पनि डराउनु पर्यो। ठुलो ब्याङ्क भइसकेपछि ठुलो लगानी गर्नु पर्यो, रिस्क पनि ठुलो लिनु पर्यो।
हो, ठुलै लिनु पर्यो।
अब त्यो हुने बित्तिकै भोलि गएर चाहिँ समस्या हुने हो कि भन्ने एउटा सतर्क पनि हुनु पर्यो। भनेपछि सानाले सानो सानो व्यवसायमा लगानी गरे, साना बिग्रिँदाखेरि थोरै रिस्क हुने भयो।
हो,
र अब के हो भने फेरि यो एसओएल लिमिट भन्छ कि सिङ्गल अब्लिगर लिमिटमा चाहिँ कुनै यो ठुलो ब्याङ्कहरू भएन भनेदेखि ठुला प्रोजेक्टहरूमा लगानी गर्ने फेरि उनीहरूको त्यो लिमिटले पनि दिँदैन।
हो,
ठुलो ब्याङ्क पनि चाहिन्छ। सानाहरूको लागि चाहिँ कसरी जाने? पहिले एकपल्ट यो छलफल पनि भएको थियो, दुई किसिमका ब्याङ्क वित्तीय संस्था मात्रै अगाडि बढाउने कि अथवा चलाउने कि भन्ने किसिमको थियो, एउटा लघु वित्त, एउटा कमर्सियल ब्याङ्क मात्रै।
हो,
अब त्यो बिचको विकास ब्याङ्क र फाइनेन्स कम्पनीको चाहिँ के गर्ने भन्ने कुराहरू पनि छलफल भएको थियो।
फाइनेन्सलाई के गर्ने? हो,
लाइसेन्स दिइसकेपछि उनीहरूले सर्भिस दिउन्जेलसम्म उनीहरूले भएका कानुनी प्रावधानहरू र रेगुलेसन र सुपरभिजनका प्रावधानहरू सबै गरेर सर्वसाधारण जनतालाई र यो व्यवसायीहरूलाई सेवा दिइरहेछ भनेदेखि त्यो पनि न्यायसङ्गत हुँदैन, होइन?
हो, सेवा दिँदासम्म। हो,
कि त लाइसेन्स दिने बेलैमा विचार त्यति बेलै पुर्याउनु पर्थ्यो, होइन?
पुर्याउनु पर्थ्यो। हो,
ठिक छ, फाइनेन्सियल इन्क्लुजन चाहिन्छ, गाउँ गाउँमा ब्याङ्क पुर्याउनुपर्छ अथवा सबैलाई चाहिँ फाइनेन्सियल सर्भिस दिनुपर्छ भन्ने उद्देश्यले जाने हो भने केही समय त्यो पनि हेर्नु पर्यो।
हेर्नु पर्यो। हो,
सेवा पुगेको छ भनेदेखि भोलि गएर एकदम सानो लोन लिने मान्छे एकदम सोफिस्टिकेटेड अफिसभित्र छिरेर मलाई लोन चाहियो भन्न सक्ने वातावरण पनि हुँदैन।
हुँदैन। हो, यो बाफियाकै विषयमा कुराकानी गर्दै थियौँ होइन। यो कतिपय अवस्थामा विदेशको पनि हामीले उदाहरण हेर्दाखेरि अब पूर्व सचिव रामेश्वर खनालज्यूले त भन्नु नै भयो, अमेरिकामा चाहिँ ब्याङ्क र व्यवसायी छुट्टै छन्, एलन मस्कको पनि ब्याङ्क छैन भनेर उहाँले उदाहरण पनि दिनुभएको थियो संसदीय समितिमा।
म चाहिँ के भन्छु भनेदेखि अब उदाहरणै लिन त जहाँको पनि लिन सकिन्छ, आफूले कहाँको लिने भन्ने कुरा हो।
आफूले कहाँको लिने भन्ने होला।
उहाँले आफ्नो किसिमले राख्नुभयो, त्यसको मैले कुनै फेरि ऊ पनि गरे होइन, विरोध पनि गरे होइन। अमेरिकाको अर्थतन्त्र र हाम्रो अर्थतन्त्रको ऊ नै मिल्दैन कि।
तुलनै हुँदैन।
जस्तो भनौँ न, यहाँको हामीले ब्याङ्किङ सेक्टरलाई फाइनेन्सियल स्टेबिलिटीको साथसाथै इकोनोमिक ग्रोथमा पनि जोडेर लानुपर्ने हुन्छ। अब उहाँ के हुन्छ अमेरिका भनेदेखि इकोनोमिक ग्रोथ सरकारले पनि पर्याप्त छँदैछ, प्राइभेट सेक्टरले सब पर्याप्त पाएको छ। फाइनेन्सियल स्टेबिलिटीको लागि मात्रै रिजर्भ ब्याङ्क त्यहाँको के अरे रिजर्भ ब्याङ्कले चाहिँ फाइनेन्सियल सेक्टरलाई चाहिँ त्यो अनुसारको चाहिँ ब्याङ्क वित्तीय संस्थाको चाहिँ उ गर्छ, स्थायित्वमा हेर्छ।
ब्याङ्कहरू। हो।
एउटा कुरो त्यो हो भने अब लगानी गर्ने कसले त ब्याङ्किङ सेक्टरमा? पहिले त आखिरी लगानी गर्ने मान्छे नभएर न हो व्यापारी व्यवसायीहरूलाई जोडिएको,
पैसा उनीहरूसँगै थियो, उनीहरूले आओ भन्यो, प्रोत्साहन गरियो, लगानी गरे।
उनीहरूले लगानी गरे।
अब निल्नु कि उकाल्नु भनेर राखेर।
त्यही भने त अब एउटा कुरो के हो भनेदेखि एउटा पोलिसीमा ल्याउँदा उ गर्दा उनीहरूलाई पनि कसरी हुन्छ एउटा सेफ ल्यान्डिङको बाटो त दिनुपर्ने हुन्छ।
हो। फेरि यो सेफ ल्यान्डिङ दिँदा पनि लगानी गर्ने मान्छे पनि त चाहिएला नि त।
त्यही त
त्यो सेफ ल्यान्डिङ गर्नको निमित्त जसले लगानी गरेका छन्, जसले सेयर होल्ड गरेका छन्, त्यो लगानी व्यवस्थापनको निमित्त, बिक्रीका निमित्त त किन्ने मान्छे पनि चाहिएला।
कि
किन्नको निमित्त फेरि अर्कै ग्रुप त चाहिएला।
होइन मोडालिटी अर्को के अपनाउने भने यो यसो विचार गर्दा मोडालिटी कस्तो, बिक्री गर्न दिनु पर्यो।
दिनु पर्यो।
दोस्रो कुरो भएन भनेदेखि जसले लगानी गरेको छ उसैले चाहिँ प्रोफेसनल मान्छे खोजेर ब्याङ्क तिमी चलाऊ है भनेर जिम्मा दिनु पर्यो।
हो, दिनु पर्यो।
अब उसले आफ्नो सम्पत्ति अर्कालाई जिम्मा दिएर चाहिँ तैँले चलाए भनेर दिँदाखेरि त्यो अमेरिकाकै उदाहरण लिने हो भने 2007-8 तिर भएको जुन फाइनेन्सियल क्राइसिसमा यो विभिन्न फ्याट क्याटहरूका कुराहरू आए, उनीहरूले चाहिँ त्यो मोर्गेज उसमा चाहिँ लगानी गरेर चाहिँ त्यहाँको चाहिँ घर जग्गाहरूमा लगानी गरेर केही समयलाई चाहिँ राम्रो नाफा दिए ब्याङ्कहरूलाई र पछि गएर चाहिँ त्यसको पैसा नउठेर नै त्यो क्राइसिस सुरु गरे हो हामीले पढेअनुसार है, अब त्यो र बुझेअनुसार।
हो, क्राइसिस। हो, हो, क्राइसिस सुरु भयो। हो,
अब भोलि गएर उनीहरूले पनि त कस्तो मान्छेलाई जिम्मा दिने, अब इन्डाइरेक्टली उनीहरूको फेरि हस्तक्षेप रहन्छ रहन्न होइन। ल ल खुसी साथ ल तिमीहरू जसरी चलाउँछौ चलाऊ, तिमीले डिभिडेन्ड हामीलाई कति दिन्छौ, हाम्रो लगानीको डिभिडेन्ड कति दिन्छौ देऊ भन्ने किसिमले गर्यो भने पनि अझै त के बाँकी रहन्छ भने यसको प्रमोटर सेयर फलानुमा छ, यसले यहाँबाट लिन पाइँदैन अथवा यहाँबाट लोन कुनै पनि ब्याङ्क वित्तीय संस्थाबाट लोन लिन पाइँदैन भने प्रमोटर सेयर चाहिँ आखिर कसलाई बेच्ने अथवा के गर्ने त, किन्ने कसले त, यत्रो विधि पैसा चाहिँ कहाँले हाल्ने।
कसलाई बेच्ने, किन्ने कसले त? पैसै चाहिएला किन्न त।
अब आम पब्लिकमा चाहिँ फ्लोट गरौँ नि त भन्दाखेरि भोलि गएर चाहिँ त्यो सेयर प्रमोटर सेयर पब्लिकमा गयो भने अवस्था के होला? किन त्यहाँ त के हुन्छ भनेदेखि सेयर होल्डरहरूले चाहिँ निर्वाचित गरेका व्यक्तिहरू बोर्ड डाइरेक्टर हुन पुग्छन्।
हो,
अब कस्ता मान्छे आउने हुन्? अहिलेको सिनारियो हेर्ने हो भने त जसले प्रोक्सी धेरै कलेक्सन गर्न सक्छ, कहाँबाट कलेक्सन गर्छ ऊ हुने हो।
उही आउने भयो।
त्यसमा चाहिँ क्षमता भएको मान्छे आउने हो कि उस्तै फेरि केही पनि क्षमता नभएको तर ब्याङ्कको डाइरेक्टर चाहिँ हुने आउने हुन् कि होइन
त्यही त भनेको यसले समस्या सिर्जना गर्न सक्ने चाहिँ स्थिति रहन्छ।
सकि भन्ने मेरो ऊ है।
ओके ओके।
मैले
अब चाहिँ यति बेला तपाईँको नजरमा फेरि नेपालका बैङ्क तथा वित्तीय संस्थाहरू कस्तो स्थितिमा छन्?
अब अहिलेको अवस्थामा यो साँच्चै भन्ने हो भने एउटा ठुलो समस्या चाहिँ के छ भने हाम्रो पहिलेदेखिकै हो, हाम्रो लेन्डिङहरू अथवा हामीले दिएका लोनहरू चाहिँ बढी जसो कोल्याट्रल बेस भए।
हो,
अब प्रोजेक्ट बेस्ड लोनहरू चाहिँ अझै पनि पोलिसीहरूमा भयो भने पनि
कार्यान्वयनको पाटोमा चाहिँ
कार्यान्वयनको पाटोमा अथवा त्यो लेभलको कन्फिडेन्स छैन होइन।
छैन।
हामीले ठुलो लोन अझै पनि दिन सक्दैनौँ, कोल्याट्रल विदाउट कोल्याट्रलहरू गर्न सकिँदैन।
हो
अब अहिले के भइदियो भने कोल्याट्रल भनेको त घर जग्गा अथवा त्यो कारखानाले चर्चेको जग्गा अथवा कारखानाको बिल्डिङ उयोहरू के के छ सम्पत्तिहरूको घर जग्गाहरू आदि इत्यादिहरू।
हो, घर जग्गा भनौँ न यसलाई अझ राम्रोसँग। हो,
अब त्यसको चाहिँ रियल इस्टेट सेक्टरको चाहिँ अहिले चाहिँ एकदमै ऊ छ भनौँ न मन्दी छ।
मन्दी छ, कारोबार छैन।
अब कतिपयले चाहिँ मैले अघि नै भनेअनुसारको चाहिँ ऋण लिएर ऋण सदुपयोग गरेर त्यसबाट कमाएर पैसा तिर्नलाई पनि अहिलेको अवस्थामा अलिकति बजारमा डिमान्ड कम छ, डिमान्ड साइड अलिकति प्रेसरमा छ। ल सप्लाई बढायो भने पनि डिमान्ड भइदिँदैन, त्यसले गर्दाखेरि प्राइसहरू घटिरहेको हुन्छ कतिपय प्रोडक्टहरूको होइन।
हो, भनेको समग्रमा भन्नुपर्दा नेपालको ब्याङ्किङ क्षेत्र अझै पनि समस्यासँग जुधिरहेको छ।
अनि त्यो त अहिलेको अवस्थामा त यो एनपिएल बढेर जुन हामीले फिगरहरू देख्छौँ नि, एउटा नर्मल स्ट्यान्डर्ड हामीले चाहिँ 5% चाहिँ एनपिएलसम्म चाहिँ टलरेट हो भनेर जुन राखेका थियौँ, अब त 8% पुग्यो।
हो, औसतमा हो 8% पुग्यो।
सुरुमा साँच्चै भन्ने हो भने हामीले 8 गरेर चाहिँ पब्लिस गर्ने त 5% भन्दा पब्लिस गर्ने त हामी नै हो, फेरि लक्ष्मी सनराइज ब्याङ्क नै हो, किनभने हामी जे छ त्यो गरौँ न भन्ने हिसाबले
हो, यो 8लाई पनि घटायो अथवा 8लाई पनि राष्ट्र ब्याङ्कले यसै गरी 10-12 लेखिदियो भने
होइन। यसो हो, त्यो भनेको के हो भने एउटा यो भयो भनेदेखि अहिलेको अवस्थामा ठिक हो भन्ने एउटा ऊ मात्रै हो।
हो
तर एनपिएल लेभल बढेकै हिसाबमा पछि गएर चाहिँ क्यापिटल चार्जहरू भएर पिसिए लाग्ने कुराहरू जुन हुन्छ, आखिरी एनपिएल बढ्यो भने त असर गर्ने भनेको त यता क्यापिटललाई हो।
क्यापिटल
क्यापिटल चार्जहरू भएर चाहिँ भोलि गएर यति पर्सेन्ट क्यापिटल पुग्नै पर्छ, कोर क्यापिटल यति पर्सेन्ट हुनु, टायर 1 क्यापिटल यति हुनुपर्छ, टायर 2 यति हुनुपर्छ भन्ने अलरेडी हाम्रो राष्ट्र ब्याङ्कको निर्देशन छँदैछ।
हो हो
त्यो मेन्टेन गर्न त ब्याङ्क वित्तीय संस्था लाग्नै पर्छ, लागेन भने पिसिए लाग्छ उतातिर, प्रम्प्ट करेक्टिभ एक्सन भन्ने।
लाग्नै पर्यो। हो
पिसिए लाग्ने बित्तिकै फेरि अब डिपोजिट कलेक्सन र लोन दिने कुराहरूमा चाहिँ बेरियरहरू हुन्छन्, त्यो एउटा नीतिले नै भन्छ।
हो हो
अब एउटा कुरो के हो भनेदेखि समस्या छ भनेपछि त्यो लेभल बढाएर मात्रै 8लाई 10 पुर्याउने, 12 पुर्याउने, 15 पुर्याउने भन्दा पनि यता फेरि फेरि क्यापिटल चार्जहरूले गर्दाखेरि असर गर्छ।
त्यसलाई वास्तविकता देखाउँदाखेरि समाधानका निमित्त पनि सहज हुन्थ्यो कि।
बरु समाधानको सहज अहिलेको उपाय भनेको चाहिँ हाम्रो छिमेकी राष्ट्र भारतमा चाहिँ के छ भने त्यो ब्याङ्किङ सेक्टरमा यो 3 वर्षसम्म चाहिँ कर्जाहरू चाहिँ यो एकैचोटि खराब कर्जामा जाने उ गर्ने कुराहरू अथवा यो कतिपय कुराहरू, अब सबै कुरो त नभनौँ, यो जुन नोक्सानी व्यवस्थाहरू जुन राख्ने एउटा निर्देशन छ, त्यो निर्देशन गलत त होइन।
हो
समयअनुसार त अब कर्जा चुक्ता गरेको गरेको राम्रो हो, तर अवस्था अप्ठ्यारो परिसकेपछि केही ती कुराहरूमा चाहिँ लिभरेज आइदियो भने अनि ब्याङ्कहरूको चाहिँ एनपिएलहरू म्यानेज गर्नलाई समय लाग्ने हुँदाखेरि त्यो आइदियो भने ब्याङ्कहरूले अलिकति सास फेर्ने ठाउँहरू पाउने हो कि भन्ने कुरो पनि छ।
त्यही त,
अनि नयाँ एउटा कुरो के हो भने कतिपय कुराहरू चाहिँ जस्तो भनौँ न, हाम्रो देशमा कृषि क्षेत्रमा लगानी गरेर त्यहाँको उत्पादनबाट त्यसबाट चाहिँ बिस्तारै उ गर्ने एउटा मोडालिटीको रूपमा चाहिँ कृषि क्षेत्रमा यति लानुपर्छ अथवा विद्युत उत्पादनमा पनि भने हाइड्रो पावर यति लाउनुपर्छ अथवा सीमाहरू तोकिएको छ नि, त्यो राम्रो छ।
हाइड्रो पावरमा यति ल्याउनुपर्छ। हो, सीमा तोक्ने जुन प्रवृत्ति छ।
तर जेन्युन रूपमा त्यो कृषि सेक्टरमा चाहिँ जुन सरकारले चाहिँ ब्याज अनुदानहरू दिएको छ ती कुराहरूको चाहिँ कन्ट्रोल मेकानिजमहरू चाहिँ जेन्युन व्यक्तिहरूले पाउने अथवा उ गर्ने कुराहरूमा चाहिँ सबै राष्ट्र ब्याङ्कले गरेर हुँदैन, सरकारले ती कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ।
हो हो हुनु पर्यो। हो, यसलाई अलिअलि कडाइ गऱ्यो भने पनि यो अहिले जुन एनपिएलमा समस्या देखिया छ यो पनि अलि सुधार हुन सक्ला, किनभने अहिले सबैभन्दा बढी त समस्या एसएमईमा छ, जुन चाहिँ ऋण प्रवाह भएको छ, ऋण तिर्न नसक्नेहरू त नराम्ररी थलिएका त एसएमईहरू हुन् अहिलेको मन्दीमा।
एसएमईमा छ
ठुला व्यावसायिक समूहहरू त अहिले पनि ऋण तिर्न सक्ने लिन सक्ने क्षमतामा छन्।
एसएमई होइन, यसो हो, यो मैले देखेको त सबै एउटा कुरा एक किसिमको ऊ पनि छ कि हिममा पनि चलेको छ कि ऋण तिर्न सक्नेले पनि कतिपय उसको कारणले गर्दाखेरि तिर्दिया छैनन्,
नसक्या भनिरहेछ अहिले। हो
तिर्न नसक्नेको लागि अथवा आफ्नो क्लाइन्टको लागि के गर्नुपर्छ कसरी गर्नुपर्छ भनेर ब्याङ्कहरूले त उनीहरूको समस्याहरू बुझेर चाहिँ उनीहरूलाई कसरी सर्भाइभ गर्न दिनुपर्छ भन्ने कुरो अध्ययन गरिरहेकै हुन्छ।
हो हो
तर यहाँ त के भयो भनेदेखि नियतवश ऋण नतिर्ने मान्छेको सङ्ख्या बढ्न थाल्यो कि।
हुन्छ, आजको ब्याङ्किङ बहस मार्फत हामीलाई र हाम्रा दर्शकलाई पनि नयाँ गभर्नर आएपछि, नयाँ गभर्नर नआउँदा जुन 1.5 महिनाको अवधिमा राष्ट्र ब्याङ्क खाली भयो त्यसले चाहिँ पर्ने मनोवैज्ञानिक मात्रै असर पर्ने र त्यो कस्ता असरहरू हुन्, त्यस पछाडि अब नयाँ गभर्नर आएपछि भोलिका दिनमा नेपालको ब्याङ्किङ क्षेत्रले कसरी अगाडि बढ्नुपर्छ, नेपाल राष्ट्र ब्याङ्कले कस्ता नीतिहरू लिनुपर्छ अनि जुन बजारमा यति बेला फैलिएको नकारात्मक गतिविधि छ, बैङ्क विरुद्ध जुन मुभमेन्ट चलिरहेको छ त्यो मुभमेन्ट रोक्न के के गर्नु पर्ला अनि देशको अर्थतन्त्र सुधारका निमित्त यो अहिले देखिएको बैङ्किङ क्षेत्रमा देखिएको समस्याहरू सुधारका निमित्त के कसरी काम गर्यो भने भोलि छिट्टै हामी यो मन्दीबाट र बैङ्किङ क्षेत्रलाई पनि समस्याबाट सकारात्मकतातर्फ आउन सकिन्छ भन्ने विषयहरूमा गहन र गम्भीर रूपमा जानकारी दिनुभयो। यसका निमित्त हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको यो ब्याङ्किङ बहसमा चाहिँ मलाई यो केही कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि यहाँहरू र सबै श्रोताहरूलाई चाहिँ मेरो तर्फबाट नमस्कार।
धन्यवाद।